सबभन्दा फर्स्टमा चाहिँ नि फाइनेन्सियल प्लानरसँग बस्नु पऱ्यो। बिट्विन फेरि एसएमएसएफ गर्दाखेरि हजुरको self manage super fund create गर्नु पऱ्यो एउटा कर्पोरेट ट्रस्टी, अनि घर ब्याङ्कको नामबाट ब्याङ्क लोन लिएर किन्दाखेरि चाहिँ नि फेरि बेयर ट्रस्ट अनि त्यसको कर्पोरेट ट्रस्टी गरेर चारवटा सेट चाहिँ नि हामीले सेटअप गरिदिन्छौँ।
बेयर ट्रस्ट।
सुपरमा भएको पैसा चाहिँ नि इन्भेस्टमेन्ट हो।
एउटा प्रपर्टी पनि किन्ने होइन, केही पैसा क्रिप्टोमा पनि लगानी गर्ने, केही सेयरमा, त्यसरी डाइभर्सिफाइड गर्न मिल्छ। सुपरबाट घर किन्दाखेरि अथवा self manage super fund setup गरेर घर किन्दाखेरि चाहिँ खर्चहरू पनि धेरै आउँछ होइन। तपाईँले भने जस्तो एभ्री इयर अडिट पनि गर्नु पऱ्यो होइन। अनि अब त्यो अरू एकाउन्टिङ कस्टहरू पनि आउला सुरुमा सेटअप गर्दाखेरिको। लगभग इन जनरल हामीले बुझ्दाखेरि चाहिँ कति जति कस्ट आउँछ यो जुन एसएमएसएफ सेटअप गर्नको लागि र अनि अनगोइङ कस्ट एभ्री इयर जस्तो रफली कति जति आउँछ त्यसमा चाहिँ?
हजुर, अब यो एसएमएसएफ चाहिँ नि सबैको लागि राइट अप्सन नहुन पनि सक्छ होइन।
नहुन सक्छ।
त्यसको लागि चाहिँ it's very important होइन, फाइनेन्सियल प्लानरसँग बसेर, किनभने यो एसएमएसएफबाट इन्भेस्ट गर्नु भनेको त लङ टर्मको लागि हो नि त, आफ्नो रिटायरमेन्ट फन्डको लागि हो नि त। एसएमएसएफबाट इन्भेस्ट गर्दाखेरि त्यो रिटायरमेन्ट आफ्नो पर्पज मिट हुन्छ कि हुँदैन होइन, त्यो फन्ड हामीलाई एसेसेबल हुन्छ कि हुँदैन भनेर सबभन्दा फर्स्टमा चाहिँ नि फाइनेन्सियल प्लानरसँग बस्नु पऱ्यो होइन, कि सुपरमा इन्भेस्ट गर्ने कि अरू कुनै स्ट्रक्चरमा, अरू कुनै एसेट्सहरूमा होइन इन्भेस्ट गर्ने भनेर फाइनेन्सियल प्लानरसँग बसेर अनि उसले सुपर चाहिँ नि बेस्ट वे भनेर थाहा भएपछि त्यसपछि चाहिँ नि अब अकाउन्टेन्ट कहाँ आउने भयो। अकाउन्टेन्ट कहाँ चाहिँ नि एसएमएसएफ सेटअप गर्नको लागि होइन, अनि अनगोइङ ट्याक्स र अकाउन्टिङ गर्नको लागि आउने भयो है, त्यो हुने भयो। अनि त्यसपछि अर्को एउटा पार्ट भनेको चाहिँ नि अडिटर हुन्छ, जो चाहिँ नि फाइनेन्सियल प्लानर र अकाउन्टेन्टभन्दा कम्प्लिटली डिफ्रेन्ट भयो होइन, अनि उसले चाहिँ नि अडिट गर्ने भयो। अब यसमा कस्टको कुरा गर्दाखेरि हजुरको फाइनेन्सियल प्लानरले it depends होइन, कतिको अब एडभाइस हिसाबले हजुरको अराउन्ड 4,000देखि होइन हजुरको anything can be 4,000 to 12,000 depending on कस्तो खालको स्ट्रक्चर, कस्तो खालको एडभाइस प्रोभाइड गर्नुपर्ने हो होइन, त्यो हुनसक्छ है फाइनेन्सियल प्लानरको कस्ट।
हजुर। राइट, हजुर।
तर अब हाम्रो कस्टको कुरा गर्दाखेरि हामीले चाहिँ सेटअप गर्ने र नर्मली एटिओको what can be done, what can be done होइन, जस्ट एटिओको हाम्रो गाइडेन्स चाहिँ नि हामीले क्लाइन्टलाई भनिदिने हो होइन। त्यो गर्दाखेरि हजुरको सेटअप कस्ट एनिथिङ बिट्विन फेरि एसएमएसएफ गर्दाखेरि हजुरको self manage super fund create गर्नु पऱ्यो एउटा कर्पोरेट ट्रस्टी, अनि घर ब्याङ्कको नामबाट ब्याङ्क लोन लिएर किन्दाखेरि चाहिँ नि फेरि बेयर ट्रस्ट अनि त्यसको कर्पोरेट ट्रस्टी गरेर चारवटा सेट चाहिँ नि हामीले सेटअप गरिदिन्छौँ।
बेयर ट्रस्ट।
त्यो सेटअप गरेको कस्ट अकाउन्टेन्टहरूले एनिथिङ बिट्विन हजुरको 4,000 to 6,500 depending on होइन कम्प्लेक्सिटी त्यो चार्ज गर्नुहुन्छ है।
त्यो कस्ट आयो है सुरुमा।
हजुर, अनि त्यसपछि अनगोइङ अकाउन्टिङ गर्नु पऱ्यो एसएमएसएफको। अनि अनगोइङ अकाउन्टिङको पनि it depends, अब कसैले त एसएमएसएफबाट जस्ट एउटा घर मात्रै किन्नुहुन्छ भने कसैले दुई तिनवटा प्रपर्टी किन्नुहुन्छ, अनि कसैले चाहिँ नि क्रिप्टोमा लगानी पनि गर्नुहुन्छ, कम्प्लेक्स सेयर स्ट्रक्चर पनि हुन्छ एसएमएसएफबाट। त्यसैले त्यसको कम्प्लेक्सिटी हेरेर हजुरको एनुअली ट्याक्स रिटर्न गरेको कस्ट चाहिँ नि anything between 2,500 to even 6,500 होइन त्यो पर्न सक्छ डिपेन्डिङ अन कम्प्लेक्सिटी।
यो अहिले हामीले धेरै कन्भर्सेसनमा हामीले देखिरहेको चाहिँ सेल्फ म्यानेज सुपर फन्डबाट प्रपर्टीमा लगानी गर्ने कुराहरू छन् होइन।
हजुर।
एट the same time अहिले मैले देखिरहेको चाहिँ अर्को क्रिप्टोमा लगानी गर्ने, सेयरमा लगानी गर्नेहरू पनि हुनुहुन्छ होइन। त्यो लगानी चाहिँ के केमा लगानी गर्न मिल्छ त्यो जुन हाम्रो अहिले सुपरमा भएको पैसाहरूलाई चाहिँ, त्यसमा केही छ, त्यस्तो केही क्राइटेरियाहरू छ कि के छ त्यसमा चाहिँ?
हजुर, सुपरमा भएको पैसा चाहिँ नि इन्भेस्टमेन्ट हो मेन पर्पज होइन। इन्भेस्टमेन्ट चाहिँ नि अब हजुरले प्रपर्टीमा, सेयर्स, क्रिप्टो होइन, यो तिनवटा चाहिँ नि मेन लगानी हो इन्भेस्टमेन्ट होइन।
राइट, राइट। अनि त्यसमा हामीले अब डिफ्रेन्ट डाइभर्सिफाइड पोर्टफोलियो बनाउनु मिल्छ, जस्तो एउटा प्रपर्टी पनि किन्ने होइन, केही पैसा क्रिप्टोमा पनि लगानी गर्ने, केही सेयरमा, त्यसरी डाइभर्सिफाइड गर्न मिल्छ। त्यसमा कस्तो हुन्छ स्ट्रक्चर?
हजुर, डेफिनेटली। मेन पर्पज भनेको हजुरको त्यो लगानीले गरेर चाहिँ नि सुपर फन्डको ब्यालेन्स इन्क्रिज होस् होइन, त्यो ब्यालेन्स इन्क्रिज भएर चाहिँ नि ओभरअलमा हजुरलाई लङ टर्ममा चाहिँ नि हजुरलाई रिटायरमेन्ट फेजमा हजुरलाई कम्फोर्टेबली रिटायरमेन्ट गर्नलाई हेल्प गरोस्। मेन पर्पज एसएमएसएफको त्यही हो। त्यही भएकोले चाहिँ नि यो जुन प्रपर्टी, सेयर्स, क्रिप्टोहरूमा चाहिँ नि हामीले मजाले पोर्टफोलियो म्यानेज गरेर लगानी गर्न सक्छौँ।
राइट।